नमस्ते। आजभोलि नेपालमा खास गरी युवाहरूमा एउटा अलि फरक खालको तरङ्ग देखिँदैछ, हैन?
हो नि, सडकमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्।
त्यही त। जेनजी भन्छन् नि यो पुस्तालाई, उनीहरूको अगुवाईमा केही भइरहेको जस्तो छ।
बिल्कुल, र यो कुनै पार्टीले बोलाएर भएको जस्तो पनि लाग्दैन।
होइन, बरु कस्तो भने नि, वर्षौंदेखिको त्यो भ्रष्टाचार अनि राम्रोसँग काम नहुने, त्यही कुराप्रतिको दिगदारी हो कि जस्तो।
त्यही नै हो जस्तो लाग्छ।
आज हामीसँग ठ्याक्कै यही विषयमा एकदम गहिरोसँग विश्लेषण गरिएको एउटा लेख छ। आउनुहोस्, यसमा के के कुरा छन् अलि भित्रै पसेर कुरा गरौँ न त।
हुन्छ। यो लेखको सुरुवात नै अलिक गजबको छ। एकातिर नेपाल कति सुन्दर छ, हैन? कति धेरै संस्कृति अनि हाम्रो इतिहास पनि कति गौरवको, बुद्ध, जनक, सीता, सगरमाथा।
हो नि, सुन्दा पनि गर्व लाग्ने।
तर ठिक उल्टो पाटो पनि देखाउँछ के। यही देश कसरी वर्षौंदेखि भ्रष्टाचार अनि त्यो नातावाद, कृपावाद, पार्टीभित्रको खिचातानी अनि कमजोर नेताहरूको चक्करमा फसेको छ भनेर।
ए, त्यो विरोधाभास हैन? सुन्दरता एकातिर अनि यो कुरूपता अर्कोतिर।
हो, सायद यही नै हो अहिलेको अवस्थाको पृष्ठभूमि।
त्यो त हो, तर यो समस्याको जड कहाँ देख्छ त लेखले? किन यस्तो भयो? हामी कहाँ प्रजातन्त्र आयो, पछि गणतन्त्र पनि आयो, तर आम मान्छेले राहत पाउने गरी ए बाबा सरकार छ, न्याय पाइन्छ, सिस्टम ठिक छ भन्ने खालको अनुभूति किन भएन? के भन्छ लेखले यसमा?
लेखले त एकदम प्रष्ट भनेको छ। भन्छ जनताले परिवर्तनको लागि कति दुःख गरे, आन्दोलन गरे, जान दिए।
हो नि।
तर जब नेताहरू कुर्सी पुगे, उनीहरूले देश र जनताको भलो भन्दा पनि आफ्नै फाइदा, आफ्नो गुटको फाइदा, आफ्नो पार्टीको फाइदालाई माथि राखे।
ए, त्यहाँनिर चुक्यो कुरा।
हो, त्यसले गर्दा के भयो भने राज्यको जुन अड्डा अदालत अरू निकायहरू छन् नि, ती कमजोर हुँदै गए, सिस्टमप्रति मान्छेको विश्वासै हरायो अनि सरकारी पैसा त जसले सक्यो उसैले खाने जस्तो भयो।
मतलब यो त बानी नै पर्यो जस्तो भयो हैन? कुनै एकजनाको मात्रै होइन कि प्रवृत्ति नै बन्यो।
लेखले त्यही भन्छ, यो एउटा ट्रेन्ड नै बन्यो।
ल हेर्नुहोस् त, सुशासन छैन, भ्रष्टाचार जताततै संस्थागत जस्तै हो। यही पृष्ठभूमिमा आज हामी यो जेनजी आन्दोलनको कुरा गर्दैछौँ। अब यो लेखको आधारमा भन्नुहोस् न, को हुन् त यिनीहरू जेनजी भनेको? के चाहन्छन् उनीहरू? किन यति रिसाएका वा सडकमा उत्रिनु पर्ने अवस्था आयो? अनि मुख्य कुरा, यो आन्दोलनले केही परिवर्तन ल्याउला त? लेखले के संकेत गर्छ? ल यसमै केन्द्रित हौ न त।
एकदमै। लेखले भ्रष्टाचारलाई त क्यान्सर नै भनेको छ। यो त साह्रै नराम्रो रोग जस्तै भयो नि।
हो त नि, क्यान्सरले जस्तै भित्रभित्रै खोक्रो बनाउने।
त्यही त। लेखको तर्क के छ भने जसरी क्यान्सरले शरीर खान्छ, भ्रष्टाचारले देशलाई कमजोर बनायो अनि कसरी ठूला पदमा बसेकाहरूले कानूनलाई नै आफू अनुकूल बनाउँछन्।
आफ्नो फाइदाको लागि।
हो, सरकारी पदलाई पैसा कमाउने भाँडो बनाउने अनि आफन्त चाकडी गर्ने वा आफ्ना गुटाकालाई मात्रै अवसर दिने, योग्यता क्षमताको कुरै नहुने, यस्तै कुराले देशलाई पछाडि धकेल्यो भनेर लेखमा मजाले केलाइएको छ।
यहाँ त निकै डरलाग्दो चित्र पो देखायो लेखले। यसको सिधा मार त हामी जस्ता आम नागरिकलाई परेको छ नि, होइन र?
हो त।
लेखले भनेको जस्तै हामी त इमान्दारीले कर तिर्छौँ, तर त्यो पैसा कहाँ जान्छ, कसरी खर्च हुन्छ, कसको लागि खर्च हुन्छ, यस्तो प्रश्न उठ्नु त स्वाभाविक भयो।
एकदम स्वाभाविक।
बजेट बाँड्दा होस् वा कतै जागिर लगाउँदा पहुँच हुनेकै चल्ने अनि योग्य मान्छे चाहिँ पछि पर्ने वा विदेशिनु पर्ने, यो कुरा त छर्लङ्गै छ भनेको छ लेखले।
हो, र यसको एउटा सबैभन्दा नराम्रो असर जसले एकदमै चिन्ता बढाएको छ त्यो के हो भने हजारौं राम्रा पढेलेखेका क्षमतावान युवाहरू निराश भएर विदेश पलायन हुने, जसलाई ब्रेन ड्रेन भन्छौँ नि।
प्रतिभा पलायन।
लेखले यसलाई केही मान्छे विदेश गए भनेर मात्र हेरेको छैन, यो त सिङ्गो देशकै लागि ठूलो घाटा हो भनेको छ। जब देशले आफ्ना जाँगरिला सृजनशील युवालाई अवसर दिन सक्दैन, देशको जग नै कमजोर हुन्छ नि।
हो नि, यो त व्यक्तिगत पीडा मात्रै भएन, राष्ट्रिय सङ्कट नै भयो।
हो, राष्ट्रिय सङ्कट।
हो, यही भुमरीबाट जेनजी पुस्ता निस्केको जस्तो देखिन्छ, होइन त?
लेखले त्यही भन्छ।
लेखले उनीहरूलाई सन् 1997देखि 2012को बीचमा जन्मेका युवा भनेको छ। अनि उनीहरूलाई पहिलो डिजिटल नेटिभ पुस्ता पनि भनिएको छ।
हो, डिजिटल नेटिभ।
मतलब इन्टरनेट, स्मार्टफोन, सामाजिक सञ्जालसँगै हुर्केका।
यसले उनीहरूको सोचाइ, उनीहरूको मूल्य मान्यता, संसार हेर्ने तरिकामा कस्तो फरक ल्यायो होला त? के भन्छ लेखले?
लेखका अनुसार यही डिजिटल दुनियाँले उनीहरूको सोच र प्राथमिकतामा निकै फरक पारेको छ। उनीहरू सूचना सजिलै पाउँछन्, संसारभरि के भइरहेको छ थाहा पाउँछन् अनि अघिल्लो पुस्ताले भन्दा फरक कुरामा उनीहरू बढी चासो राख्छन्।
जस्तै के कुरामा?
जस्तै न्याय, समानता, मानवाधिकार, वातावरण जोगाउने कुरा, महिला पुरुष बराबरी, विविधतालाई सम्मान गर्ने कुरा अनि सबैभन्दा महत्त्वपूर्ण राम्रो शासन, पारदर्शिता, यस्ता कुरा उनीहरूको प्राथमिकतामा छन्।
ए।
लेखले के भन्छ भने उनीहरू आफ्नो व्यक्तिगत फाइदा हेर्नुभन्दा पनि समूहको भलो, देशको लामो समयसम्मको भविष्यबारे सोच्छन् जस्तो देखिन्छ। उनीहरू अलि बढी प्रश्न गर्ने, चलेको कुरालाई चुनौती दिने अनि जवाफ माग्ने खालका छन्।
उनीहरूको एउटा नारा खुब चलेको छ नि, हामी अन्तिम पुस्ता हौं जसलाई ठग्न सकिन्छ, अब हामीलाई धोका दिन सकिँदैन। यो त सुन्दा पनि कस्तो शक्तिशाली लाग्छ।
हो, निकै शक्तिशाली छ।
यो भनाइ आफैमा के हो? रिस मात्रै हो कि अरू केही गहिरो अर्थ छ यसमा?
यसमा धेरै कुरा छ जस्तो लाग्छ। लेखले पनि यसलाई खालि रिस मात्रै भनेको छैन। एकातिर वर्षौंदेखि भोग्नु परेको दुःख, पाएको धोका, त्यो रिस त छँदैछ। अर्कोतिर उनीहरूको बढेको आत्मसम्मान पनि देखिन्छ। उनीहरू सचेत छन्, आफ्नो भविष्यबारे सोच्छन्। अब अति भयो भन्ने भाव छ।
अब पुग्यो भन्ने।
हो, उनीहरू पुरानै स्टाइलको राजनीति, उही पुराना नेता, उही अपारदर्शी काम गर्ने तरिका मान्न तयार छैनन् भन्ने बलियो सन्देश छ यसमा। लेखले यसलाई कस्तो भनेको छ भने, धेरै भयो चुप बसेको, अब यो अवस्था हामीलाई स्वीकार्य छैन भनेको जस्तो।
त्यसो भए यो आन्दोलनको चरित्र चाहिँ कस्तो छ त? पहिले पहिले नेपालमा भएका अरू राजनीतिक आन्दोलन जस्तै हो कि केही फरक छ? कसरी छुट्याएको छ लेखले?
लेखले त यसलाई पहिलेका भन्दा एकदमै फरक मानेको छ।
कसरी फरक?
मुख्य फरक के हो भने पहिलेका धेरैजसो ठूला आन्दोलनहरू कुनै न कुनै राजनीतिक पार्टीको नेतृत्वमा वा उनीहरूको फाइदाको लागि हुन्थे।
सत्ता परिवर्तन त हुन्थ्यो।
हो, तर शासन गर्ने तरिका, त्यो संस्कृति उस्तै रह्यो। तर यो जेनजी आन्दोलन कुनै पार्टीको झण्डामुनि वा कुनै नेताको निर्देशनमा सुरु भएको जस्तो देखिन्न।
आफै उठेको जस्तो?
हो, स्वतःस्फूर्त छ, छरिएको छ अनि यसको मुख्य माग कुनै पार्टीको फाइदासँग जोडिएको छैन। देशको हित, राम्रो शासन, आउने पुस्ताको भविष्यसँग जोडिएको छ।
ए।
उनीहरू सडकमा शान्तिपूर्ण रूपमा आफ्नो कुरा राखिरहेका छन्। पारदर्शिता चाहियो, जवाफदेहिता चाहियो, योग्यता अनुसार काम पाउनु पर्यो, कानूनको शासन हुनु पर्यो भन्ने जस्ता लोकतन्त्रका आधारभूत कुराहरू फेरि स्थापित गर्न खोजिरहेका छन्।
मतलब यो सत्ता फेर्ने भन्दा पनि सिस्टम र संस्कृति फेर्ने माग हो।
लेखको विश्लेषण त्यही हो।
यो पो सुन्दा निकै आशा लाग्दो कुरा भयो। तर यस्ता आफै उठेका गैर राजनैतिक जस्ता देखिने आन्दोलन सफल हुन कति सम्भव हुन्छ? के कस्ता चुनौती आउलान्? लेखले यसको राम्रो नराम्रो पक्षबारे केही भनेको छ?
छ। लेखले दुवै पाटो हेरेको छ। सम्भावनाको कुरा गर्दा यदि यो आन्दोलन सफल भयो भने यसले नेपालको लोकतन्त्रको अभ्यासमा एउटा नयाँ पाना थप्न सक्छ।
कसरी?
यसले राजनीतिलाई खालि चुनाव लड्ने, सरकार बनाउने खेलबाट माथि उठाएर साँच्चीकै जनताप्रति जवाफदेही, पारदर्शी अनि सक्षम शासन व्यवस्था बनाउने जग बसाल्न सक्छ। लोकतन्त्रलाई सफा गर्ने शुद्धिकरण जस्तै हुन सक्छ भन्ने आशा छ लेखमा।
सम्भावना त राम्रो छ, तर चुनौती पनि त होलान् नि। यस्ता आन्दोलनलाई दबाउने प्रयास पनि त हुन सक्छ।
अवश्य, लेखले चुनौतीहरूलाई लुकाएको छैन, प्रष्टै देखाएको छ। सबैभन्दा ठूलो चुनौती त अहिले जो सत्तामा छन्, जो यो व्यवस्थाबाट फाइदा लिइरहेका छन्, उनीहरूबाटै आउन सक्छ।
उनीहरूले त भाँड्न खोज्लान् नि।
हो नि, उनीहरूले यो आन्दोलनलाई कमजोर पार्न अनेक षड्यन्त्र गर्न सक्छन्, जस्तै आन्दोलन गर्नेहरू बीचमा फुट ल्याइदिने, नराम्रो हल्ला फैलाएर बदनाम गर्ने, आफ्ना मान्छे घुसाएर हिंसा भड्काउने।
ए हो त नि।
वा आन्दोलनको मागलाई अन्त्य मोडेर आफ्नो फाइदामा प्रयोग गर्ने। यस्ता प्रयास हुन सक्छन् भनेर लेखले सचेत गराएको छ।
अनि के गर्नुपर्छ त यो पुस्ताले?
त्यसैले यो जेनजी पुस्ताले एकदमै होसियार हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ, स्पष्ट योजना बनाउनुपर्छ, नेतृत्व पारदर्शी हुनुपर्छ, आपसमा एकदमै मिलेर बस्नुपर्छ अनि सबैभन्दा महत्त्वपूर्ण धैर्य गर्नुपर्छ।
धैर्य।
हो, यो छोटो दौड होइन, लामो र गाह्रो म्याराथन हुन सक्छ भन्ने सुझाव छ लेखको।
अनि यो आन्दोलनलाई कस्तो खालको समर्थन छ त? यो काठमाडौँका सडकमा मात्रै हो कि अन्त पनि फैलेको छ? समर्थन कस्तो छ, त्यसले यसको भविष्यमा केही फरक पार्छ?
लेखले भन्छ, यो आन्दोलनले सोचेभन्दा बढी ठाउँबाट र फरक फरक क्षेत्रबाट समर्थन पाइरहेको छ।
ए, राम्रो कुरा हो।
यो खालि जेनजी पुस्तामा मात्रै सीमित छैन। देशभित्रका अरू उमेरका मान्छेहरू, विभिन्न पेसाका मान्छे, बुद्धिजीवी, लेखक, पत्रकार, कलाकारहरूले यसलाई समर्थन गरेका छन्।
हो र?
अझ महत्त्वपूर्ण कुरा, विदेशमा भएका लाखौं नेपालीहरूले पनि सामाजिक सञ्जालबाट, अरू माध्यमबाट यो आन्दोलनलाई साथ दिएका छन्। नैतिक र आर्थिक सहयोग पनि जुटाइरहेका छन्।
अनि सामाजिक सञ्जालले गर्दा?
हो, सामाजिक सञ्जालले गर्दा यो आन्दोलनबारे छिटै विदेशमा पनि चर्चा हुन थालेको छ।
ए।
यो जुन व्यापक र आफै जुटेको समर्थन छ नि, यसले आन्दोलनलाई ठूलो नैतिक बल दिएको छ। यसले के देखाउँछ भने भ्रष्टाचार र नराम्रो शासनदेखि मान्छे कति दिक्क रहेछन्, परिवर्तन कति चाहेका रहेछन् भन्ने संकेत गर्छ।
अनि यो आन्दोलनको असर लोकतन्त्रको अभ्यासमा कस्तो पर्न सक्छ? यो खालि सरकारलाई अलि दबाब दिने वा केही मान्छेलाई हटाउने कुरा मात्रै हो कि यसले हाम्रो लोकतान्त्रिक संस्कृति नै बदल्न सक्ने क्षमता राख्छ? लेखले के भन्छ?
लेखले यसमा निकै ठूलो र लामो समयसम्म असर पार्ने सम्भावना देखेको छ।
साँच्चै? कसरी?
यसको तर्क के छ भने यदि यो आन्दोलन सफल भयो भने यसले लोकतन्त्रलाई खालि 5 वर्षमा एकपटक भोट हाल्ने काममा मात्र सीमित नराखेर यसलाई हरेक दिन अनुभव गरिने पारदर्शिता, जवाबदेहिता अनि योग्यताको सम्मान गर्ने जीवन्त संस्कृतिमा बदल्न सक्छ।
मतलब अहिलेको जस्तो देखावटी मात्रै नहुने।
हो। पहिले हाम्रो लोकतान्त्रिक अभ्यास धेरैजसो शक्ति सङ्घर्ष, पदको भागबण्डा अनि सत्ता टिकाउने खेलमै अल्झियो। तर यो आन्दोलनले नागरिकलाई बलियो बनाउने, सूचना माग्ने अधिकार स्थापित गर्ने, प्रश्न सोध्ने बानी बसाल्ने अनि नेताहरूलाई शासक होइन, जनताको सेवक हो भन्ने सम्झाउने दिशामा ठूलो भूमिका खेल्न सक्छ। लेखले आशा गरेको छ कि यसले नेतृत्वको अर्थ नै बदल्न सक्छ, पद र शक्ति कमाउने भन्दा पनि सेवा र जिम्मेवारी लिनेतिर।
लेखले एउटा ठाउँमा नेपाल अहिले क्रस रोडमा छ भनेको छ, होइन? दो बाटोमा। एकातिर त्यही पुरानो भ्रष्टाचार, नराम्रो शासन, निराशाको दलदल। अर्कोतिर यही जेनजी आन्दोलनले देखाएको राम्रो शासन, विकास, न्याय भएको समाज बनाउने सम्भावना।
हो, ठ्याक्कै।
यो सम्भावनालाई साँच्चीकै बनाउने जिम्मा यही नयाँ पुस्ताको काँधमा आएको जस्तो देखियो।
हो, लेखले यो क्षणलाई सामान्य विरोध प्रदर्शनभन्दा धेरै माथि राखेर हेरेको छ। यसलाई त ऐतिहासिक पुनर्जागरणको प्रारम्भ जस्तो ठूलो कुरा भनेको छ।
पुनर्जागरण नै।
यसको मतलब यदि यो पुस्ताले देखाएको जोस, सचेतना र प्रतिबद्धतालाई सही बाटो दिन सकियो र यो टिकिरह्यो भने यसले नेपालको सामाजिक राजनीतिक इतिहासमा एउटा नयाँ मोड ल्याउन सक्छ।
कस्तो मोड?
एउटा यस्तो भविष्यको कल्पना गर्न सकिन्छ जहाँ सिस्टमले व्यक्तिभन्दा नियमलाई मान्छ, जहाँ अवसरहरू सोर्स फोर्सले होइन, योग्यताले पाइन्छ र जहाँ नागरिकले राज्यबाट सेवा र न्याय पाउँछन्। यो निकै ठूलो आशा पनि हो, जिम्मेवारी पनि हो।
त्यसो भए आजको हाम्रो यो छलफललाई छोटकरीमा भन्नुपर्दा यो स्रोतलेखले मुख्य रूपमा नेपालमा गहिरोसँग बसेको भ्रष्टाचार र नराम्रो शासनको डरलाग्दो अवस्था देखाउँछ अनि त्यसैको प्रतिक्रियामा उठेको जेनजी पुस्ताको आन्दोलनको शक्ति, चरित्र र सम्भावनालाई देखाउँछ।
हो।
यसको त्यो गैर राजनीतिक चरित्र, पारदर्शिता र जवाफदेहिता जस्ता स्पष्ट मागहरू अनि यसले पाएको राष्ट्रिय र अन्तर्राष्ट्रिय समर्थनले गर्दा यो आन्दोलन विशेष र महत्त्वपूर्ण छ भन्ने लेखको निचोड जस्तो लाग्यो मलाई।
तपाईँले ठिक भन्नुभयो। लेखले यसलाई नेपालको भविष्य कता जान्छ भनेर छुट्याउने एउटा महत्त्वपूर्ण मोडको रूपमा हेरेको छ। तर फेरि पनि यो बाटो सजिलो छैन भन्नेमा लेख एकदम सचेत छ।
चुनौतीहरू त छँदैछन्।
हो। यसले आन्दोलनलाई कमजोर पार्न सक्ने भित्री र बाहिरी खतराहरूबारे सम्झाएको छ। अनि सफल हुनका लागि जेनजी पुस्ताले अनुशासन, एकता, चलाखीपूर्ण रणनीति र धैर्य अपनाउनु कति जरुरी छ भनेर बारम्बार जोड दिएको छ लेखमा।
अनि यो खालि जेनजीको मात्रै काम होइन भन्न खोजेको?
होइन। एउटा महत्त्वपूर्ण सन्देश के छ भने यो लडाईँ खालि जेनजी पुस्ताको मात्र होइन।
राम्रो शासन चाहने सबै नेपाली समाज, बुद्धिजीवी, पेशाकर्मी, सचेत नागरिक, विदेशमा बस्ने नेपाली सबैको साझा चासो र सहभागिता हुनुपर्छ भन्ने आग्रह छ लेखमा।
लेखले परिवर्तनको यति ठूलो सम्भावना देखाउँदा देखाउँदै पनि एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ कि यो जुन जोस र उत्साह अहिले देखिएको छ नि, यदि यसलाई टिकाइराख्न सकिएन, यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन वा यो विभिन्न षड्यन्त्रको शिकार भयो भने के होला त?
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो। यसको जवाफ त समयले नै दिन्छ होला। के यो ऐतिहासिक अवसर खालि एकछिनको भावनात्मक उफानमा सकिएर पछि झन गहिरो निराशा र दिगदारीमा बदलिन्छ कि?
त्यो पनि हुन सक्छ।
वाह, यसले चाहेका सबै कुरा तुरन्तै पूरा गर्न नसके पनि कम्तीमा नेपालमा नागरिक र राज्यबीचको सम्बन्धलाई नयाँ तरिकाले परिभाषित गर्न, पारदर्शिता र जवाबदेहिताको मागलाई राजनीतिको मुख्य एजेन्डा बनाउन र आउने पुस्तालाई प्रश्न गर्न र आफ्नो हकको लागि लड्न प्रेरित गर्ने एउटा बलियो जग बसाल्न सफल होला। यो आन्दोलनको अन्तिम नतिजा र यसले छोड्ने छाप कस्तो हुन्छ, त्यो त भविष्यले नै बताउला। तर यसले एउटा गम्भीर बहस र आत्मसमीक्षाको सुरुवात चाहिँ पक्कै गरेको छ।